दर्शकवृन्द, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि हामी समीक्षा गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ, जनताका जनचासोका विषयहरू उठान गर्ने गर्छौँ, जनताका चासो गुनासोका विषयहरू उठान गर्दै तिनै विषयवस्तुमाथि प्रश्न उत्तर गर्ने गर्छौँ। यति बेला नेपाल राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चाको विषय बनिरहेका छन्। जिन्जी आन्दोलनपछि जीवनभर सत्ताको मैमत्तामा, सत्ताको भत्ता खाएर सत्ताको मैमत्तामा रमाइरहेका ओली देउबाको दोस्ती एकाएक टुटेको थियो। एकाएक भागाभाग भयो। ओली भागेर एकातिर, देउबा भागेर एकातिर भएका थिए। देउबाले त अझ मरसन्न हुने गरी कुटाइ पनि खाए। त्यसपछि हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउबाबीच हिजो गन्थन मन्थन भयो। फेरि के गन्थन मन्थन भयो, के का लागि भेटवार्ता गरे भन्ने प्रसङ्गहरू पनि छन्। के हुँदैछ फेरि कांग्रेस एमालेको साँठगाँठ, यी विषयहरू पनि छन् भने दुर्गा दिल्ली गएपछि फर्किएका छैनन्। यति लामो समय दुर्गा किन दिल्लीमा बसे, के पाक्दैछ दिल्लीमा, के खिचडी पकाउँदैछन् दुर्गाले भन्ने प्रसङ्गहरू पनि हामीसँग छन्। यो सँगै एकातिर निर्वाचन आयोगमा दल दर्ता गरेर निर्वाचन लड्छु भनिरहेको राप्रपा एकाएक फेरि सडक आन्दोलन गर्छु भनेर 23 गते सडक प्रदर्शन गर्दैछ र जसको कमान्डर छन् ज्ञानेन्द्र शाही, जो कुनै बेला भन्थे मेरो त आश भरोसा भनेकै कम्युनिस्ट हो, म त कम्युनिस्ट हुँ, तिनै मान्छे राजसंस्था फर्काउँछु भनेर आन्दोलनको कमान्ड गरेर 23 गते सडकमा जाँदैछन् र अरू केही राजावादी सङ्घ सङ्गठनहरू पनि सडकमा जाने कुरा छ। के अब साँच्चीकै 23 गते भने जस्तै उनीहरूले भने जस्तै राजालाई राजगद्दीमा बसाउँछन् त? यी लगायतका प्रसङ्गहरू पनि छन्। उनीहरूले भनिरहेका छन् हामी राजगद्दीमै राजालाई बसाउने हो, 23 गते निर्णायक आन्दोलन गर्छौँ। योभन्दा अगाडि पनि धेरैचोटि निर्णायक आन्दोलन गर्छौँ भनेका असफल भएका उनीहरू फेरि सडकमा जाँदैछन्। दुर्गा किन फर्किएनन् भन्ने प्रसङ्गहरू पनि छन्। यी लगायतका विषयमा हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ राजनीति विश्लेषक श्याम बस्नेत। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। मैले पृष्ठभूमिमा पनि भने सत्ताको भत्ता खाएर मैमत्ता गरिरहेका तत्कालीन सरकारसँग जोडिएका अथवा सरकारको नेतृत्व गरिरहेका ओली देउबाबीच हिजो भेटवार्ता भयो लामो समयपछि। त्यो भेटवार्तालाई यहाँले कसरी लिनु भएको छ? के पाक्दैछ उनीहरूबीच, के साँठगाँठ हुँदैछ, फेरि के पुगेन भन्नुहोस् त, भागाभाग हुँदा पनि?
दुई तिनवटा कारण हुनसक्छ मिन भाइ। सबैभन्दा मेन कारण त अब यो आयोगले अब आफ्नो प्रतिवेदन लेख्ने बेला भइसक्यो। अब मेरो विचारमा रमेश लेखकजी र ओलीजीको बयान गर्न बाँकी छ, होइन?
हो,
अब रमेश लेखकले त म जान्छु भनिसकेका छन् है, र रमेश लेखकले त्यहाँ गएर उनको बयान प्रतिकूल भइदियो भन्ने ओलीजीलाई अप्ठ्यारो पर्छ। त्यस कारणले बयानमा एकरूपता आओस् भन्ने एउटा कुरा हुनसक्छ, फरक नहोस्, अघि संयुक्त रूपले लडौँ भन्ने मेन मकसद त्यो पहिलो कुरा त्यो हुन्छ।
फरक नहोस् भनेर।
दोस्रो कुरा, अब दुईटै पार्टीको एउटाको अबको 5-6 दिनमा सुरु हुन्छ महाधिवेशन, अर्कोको एक महिनापछि सुरु हुन्छ। दुईटैलाई आफ्नो पार्टीमाथि कब्जा गर्नु छ। ओलीजीको त आफै उठ्दै हुनुहुन्छ, अध्यक्षमा नै उठ्दै हुनुहुन्छ। शेरबहादुरजीले आफ्नो विश्वासिलो पात्रलाई जिताउनु छ या यस्तो मान्छेको हातमा उहाँलाई नेतृत्व दिनु छ जसले उहाँको श्रीमती र परिवारको रक्षा गरिदियो। दोस्रो यो। तेस्रो के हुन सक्छ भनेदेखि अब आउने चुनावमा कसरी फेस गर्ने त? जनता कहाँ जाउँ, जनताले नै लखेट्छ, त्यहाँ कसरी फेस गर्ने? अब संयुक्त रूपले फेस गर्यो भने दुवै पार्टीका लाखौँ कार्यकर्ताहरू छन्, होइन? त्यसैलाई आधार मानेर जान सकिन्छ कि सकिँदैन, तेस्रो यो हुन सक्छ।
आगामी निर्वाचनमा गठबन्धनमा जानुपर्छ, गठबन्धन गरेर चुनावमा जानुपर्छ भन्ने छलफल भयो होला, तपाईँको विश्लेषण?
भयो भएन त्यो यो तिनवटा भन्दा अर्को चिज त तपाईँ के खानुभयो, तपाईँको कस्तो सन्चो भयो, सन्चो भएन भन्ने कुरा त होइन, त्यसको लागि भेटिराख्नै पर्दैन, त्यो भिडियो कल गरेर त भइहाल्यो।
अब सन्चो बिसन्चो त अब औपचारिक कुराकानी त हुने नै भयो, फोन गरे पनि भइहाल्यो।
त्यो यी नै तिनवटा चिजमा केन्द्रित भएको हुनुपर्छ।
भनेको चिया खाने कुरामा सीमित छैन हिजोको ओली देउबाको भेट।
अब म चाहिँ पत्याउँदिनँ, अब तपाईँहरूलाई गफ गर्न मन छ भने त बेग्लै कुरा हो। अब त्यो चिज भएको हुनाले उनीहरूले यो छलफल गर्दाखेरि एउटै चिजमा चाहिँ यिनीहरूको मिल्न सक्छ, त्यो हो यो बयान चाहिँ एक रूप होस्, एक किसिमको बयान होस् भन्ने कुरा होला।
हुन त यसअघि पनि दही चिउरा खाने न्युमा गएर रातारात सरकार पनि फेरिएको थियो त्यति बेला।
होइन, अहिले पनि त्यो चिज हुनसक्छ, किनभने अब दुनियाँले कोल्टे फेरिसक्यो, भू राजनीतिले कोल्टे फेरिसक्यो अस्तिदेखि पुटिन र मोदीको भेटले, होइन, त्यसले अब यहाँ असर अवश्य पर्छ।
कस्तो असर पर्दैछ भन्नुहोस् त ठ्याक्कै नेपाल राजनीतिमा
अब नयाँ समीकरण सुरु भएको छ,
मोदी र पुटिन बीचको भेटवार्ताले?
रसिया र भारत दुईटा देशले यस्ता यस्ता सम्झौता गरेका छन् जसले दुनियाँको सबैभन्दा ठुलो सैनिक शक्ति यी दुईटा मिल्दाखेरि भएका छन्। उनीहरूले यस्तोसम्म एग्रिमेन्ट गरेको छ कि रसियाको जति सैनिक फेसिलिटी छ, इन्फ्रास्ट्रक्चर छ, लजिस्टिकहरू छन्, त्यो सबै भारतले प्रयोग गर्न पाउने, भारतको जे छ त्यो रसियाले प्रयोग गर्न पाउने। त्यति मात्रै होइन, उनीहरूले एक अर्काको देशमा बेस कायम गरेर आफ्नो ग्यारिसन फौज पनि राख्न पाउने भनेपछि एक प्रकारको दुईटा शक्ति एक भएको छ। र अर्को इम्पोर्टेन्ट कुरा के भएको छ भने यति भइसकेपछि दुनियाँमा जे समस्या आउँछ त्यसमा भारत र रसियाले संयुक्त रूपले त्यसलाई फेस गर्ने भनेको छ। यति भएपछि त दुईटा छुटेका भाइ फेरि सगौलमा सम्पत्ति हालेर फेरि बलियो भएको जस्तो हो नि त। अहिले नयाँ वर्ल्ड अर्डर अनुसार रसिया र भारतको जुन त्यहाँ सम्झौता भयो 19वटा, त्यो सम्झौताले अहिले यो शक्तिलाई अमेरिकाले पनि च्यालेन्ज गर्न सक्दैन, चाइनाले पनि यसमा आउन कर लाग्छ।
भनेको जस्तो रुस र भारतबीच भएको सम्झौताले नेपालमा चाहिँ के भूराजनीतिक प्रभाव पार्छ भनिदिन खोजेको छ
यसले के गर्छ भनेदेखि मोदीले त 3 महिना अगाडि नै भनिदिइसके, नेपालमा शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेको छ।
अहिलेको परिस्थितिमा? त्यो भन्न खोजेको
त्यो भन्न खोजेको के हो भनेदेखि यहाँ राजनीतिक स्थिरता आउनु पर्यो, जनताले काम पाउनु पर्यो, शान्ति हुनु पर्यो, एउटा दृढ सरकार आउनु पर्यो, दह्रो सरकार आउनु पर्यो भनेको हो नि त।
हो।
जुन चिज यो 12 बुँदेले दिएन, फेरि अहिले पनि राजनीतिक स्थिरता आएको छैन, अन्यल नै छ होइन। यो सरकारलाई जनताले पनि पत्याउन छोडिसक्यो। त्यस्तो अवस्थामा भोलि यहाँ कसैले पनि लगानी पनि गर्दैन, तपाईँको आर्थिक स्थितिमा कन्ट्रोल हुँदैन। अहिले म सुन्दैछु हरेक दिन हरेक सामानको दाम बढ्दैछ, हो कि होइन? किनि नसक्नु भइसक्यो, कमाउने कुनै काम धन्दा छैन। यही हो नि अस्थिरताको कारण त। त्यो नदेखेको हुनाले भू राजनीतिको सबैभन्दा ठुलो प्रभाव के पर्छ भने अब कसरी हुन्छ छिटोभन्दा छिटो यहाँ यो व्यवस्थामा आमूल परिवर्तन ल्याउने, संविधानमा
व्यवस्था परिवर्तन हुन्छ त्यसो भए नेपालमा अब
आमूल परिवर्तन आइसकेपछि अर्कै किसिमको व्यवस्था आइगयो नि, त्यो चाहिँ हुन्छ।
भनेको तपाईँले इङ्गित गर्न खोजेको चाहिँ जनमत सङ्ग्रहमा जाने गरी भूराजनीतिक प्रभाव पर्न सक्छ होइन नेपालमा रुस र भारत बीचको सम्झौताले?
अब अहिलेसम्म जन्मसङ्ग्रहको तपाईँ मिन भाइले कुरा उठाइहाल्नुभयो। जन्मसङ्ग्रहमा मैले किन जोड सुरु गरेको नै मैले नै हो है, पहिलो नेपालमा जन्मसङ्ग्रहमा जानुपर्छ भन्ने। अब अहिले दुर्गा भाइहरूले पनि यही चिज उठाएका छन्, अरूहरूले पनि यो एउटा छलफलको विषय भएको छ, सिरियस छलफलको विषय भएको छ। किनभने संविधान संशोधन नगरिकन यो संविधानले देश चल्दैन। त्यो शेरबहादुरको मुखबाट पनि आएको छ, प्रचण्डको मुखबाट पनि आएको छ, ओलीको मुखबाट पनि आएको छ। 12 बुँदेले पनि संविधान संशोधनलाई चाहिँ स्वीकार गरेको छ। अब संविधान संशोधन गर्ने अहिले सबै बाटो बन्द छ, एउटै बाटो जन्म सङ्ग्रह मात्रै छ। 21 गतेको चुनावमा सँगसँगै एउटा जन्म सङ्ग्रहको पनि ब्यालेट राखेर त्यसमा प्रश्नावली चाहिँ सर्वपक्षीय मिटिङ गरेर प्रश्नावलीहरू राख्दाखेरि चाहिँ त्यसमा जनताको राय लियो भनेदेखि त्यो त कानुन भयो, जोसुकै जितेर आओस्, भोलि ओली नै जितेर प्राइम मिनिस्टर भए पनि त्यो गरेनन् भने उनले छोड्न कर लाग्छ। त्यसैको अस्तिको जुन भारत र रसियाको जुन सम्झौता भएको छ त्यसले झन् त्यसलाई पुष्टि गरेको छ जस्तो लाग्छ। अब अहिले दुर्गा भाइ दिल्लीमा छन् भनेर
अनि किन फर्किएनन् दुर्गा अहिलेसम्म भन्दै पनि छ अरे, दुर्गा किन यति लामो समय भारतमा बसेका हुन्?
पहिले किन गए त्यो पत्ता लगाउँ, अनि किन आएनन् त्यो भनौँला। पहिले किन गए त्यो चाहिँ पत्ता लगाउँ न, किनभने उनी आएको 2 दिनपछि फेरि गएको छन् भनेर सुन्दैछु म, हो कि होइन?
हो हो हो।
त्यहाँ गएका छन् भनेपछि त पक्कै पनि यो 22 गतेको जुन यिनीहरूको वार्ता छ सरकारसँग त्यसैको लागि गएका होलान्, अरू के को लागि गएका होलान् त?
राजनीतिक भेटघाटकै लागि गएका हुन् होइन दुर्गा?
होइन, अरू के छ त?
अनि उपचार गराउन गए भन्नेहरू पनि छ।
छोराको बिहा भनौँ भने बुहारी घरैमा छन् क्यारे, हो कि होइन?
हो,
त्यो अब यसलाई हल्का रूपमा नलिउँ हामी, होइन? यो वास्तवमा सिरियस कुरा छ। यो भोलिको जुन वार्ता छ त्यसको प्रिपरेसन
प्रिपेरेसनका लागि गएका हुन् होइन, पूर्व तयारीका लागि।
हो, सल्लाह गर्ने के गर्दाखेरि चाहिँ
तर कुनै अब त्यस्तो खबर आएन उनको कुनैसँग भेटवार्ता भएको होइन, राजनीतिक भेटवार्ता भएको त्यस्तो केही पनि आएन।
24 गते ओलीले हेलिकप्टरमा भाग्नुपर्छ भनेर आएको थियो खबर। खबर त सडकमा थियो नि, उसले नसुनेको पो त। दिल्लीमा अहिले दुर्गा हुनु, तपाईँ सुन्नुहुन्न, तपाईँ देख्नुहुन्न, तपाईँ बुझ्नुहुन्न त मलाई किन दोष दिनुहुन्छ? तपाईँहरू बुझ्नुहोस् न, किन गयो होला दुर्गा त? अहिले तपाईँले मलाई प्रश्न गर्नुभयो ओलीजी र शेरबहादुरजी किन भेटे होलान् सर भन्नुभयो, मैले आफूले दिमागले, विवेकले, बुद्धिले देखाएको कुरा भनिदिएँ मैले। दुर्गा पनि त्यसै गएको होलान्। अब किन अहिलेसम्म आएनन्? रातिको पनि प्लेन छ, भोलिको बिहानको पनि प्लेन छ। मेरो विचारमा 2-3 बजेभन्दा पहिले त्यहाँ पक्कै मिटिङ हुँदैन होला, होइन? अब एयरपोर्टबाट सिधै सिंहदरबार जान पनि सक्छन्, किनभने उनी उहीँबाट प्रिपेयर भएर आइसकेपछि त, तयारी गरेर आइसकेपछि त त्यहाँ गएर बोल्नु मात्रै हो। आफ्ना जो जो सहयोगी हुन् तिनीहरूलाई त ती सिंहदरबारमा बस्दै गएर म आउँदैछु भने पनि हुन्छ। अहिलेको जमाना बेग्लै छ नि, हिँडेर आउनु त पर्दैन, गाडीमा आउनु पर्दैन। त्यहाँबाट प्लेनबाट आइसकेपछि त त्रिभुवन एयरपोर्टमा समयमा ओर्लिन्छन्। मेरो विचारमा अहिलेदेखि भोलि 12 बजेसम्म केही नभने पनि आधी दर्जन फ्लाइट पक्कै होला दिल्लीबाट, होइन?
ओके,
तिनै कुनै फ्लाइटमा आउँछ।
फर्किन्छन्। हुन्छ, जस्तो अब सरकारसँग हुने
फर्केनन् भनेदेखि होइन, फर्केन, म तपाईँलाई कथन कदाचित फर्केनन् र भोलि चाहिँ यो मिटिङ गर्न सकेनन्, एटेन्ड गर्न सकेनन्, उनले व्यक्तिगत रूपमा, अरू कसैलाई पठाएर हुँदैन, पर्सनली उनले गरेनन् भनेदेखि दुर्गाले अब क्यामेराको अगाडि नबोले हुन्छ।
हो, नबोले हुन्छ होइन, उनी खतम भए भोलिबाट नत्र
भएका छैनन् अहिले नै किन खतम पार्नुहुन्छ?
होइन। भोलि त्यो वार्ताले सार्थकता पाएन, निर्णायक भएन भन्यो भने त खतम भए दुर्गा।
होइन? 24 गते त्यो 5 मिनट ढिलो गरेर उडेको अहिले ओली हुन्थेछ। उनीहरूको शब्द लिएको मैले सापट्टि, मैले मर्नुपर्छ भनेको त होइन।
हो हो,
त्यस कारणले समय छ, किन आत्तिनुहुन्छ?
होइन भनेको मैले भन्न खोजेको जस्तो 24 अब हुने सरकारसँगको वार्ता दुर्गा प्रसाईको उहाँलाई वार्ताका लागि बोलाइएको छ।
त्यसले अब आउने दिनको राजनीतिको लक्षणहरू देखाउँछ।
निर्णायक हुन्छ होइन,
त्यसले के हुन्छ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा होइन सुन्नुहोस् न, वारपार भनेको चिज के छ?
वारपारको कुरा हुन्छ होइन, वारपारको निष्कर्षमा पुग्छ
दुईटाले तलवार लिएर त त्यहाँ बस्दैनन् होला, हो कि उसले उसलाई मार्ने कुरा त होइन होला। के हुन्छ भने होइन
होइन। यही व्यवस्था राख्ने कि अर्कोमा जाने भन्ने त वारपार हुने भयो नि छलफल।
होइन होइन मलाई त बोल्न दिनुहोस्, तपाईँलाई क्लियर हुन्छ क्या प्रश्न सोध्न पनि।
हो,
त्यहाँ के हुन्छ भने अरू 26वटा पोइन्टमा के गर्छन् त्यो त्यसमा डिस्कस नगरौँ होइन। मेन कुरा जन्मसङ्ग्रहको कुरा हो। जन्मसङ्ग्रहमा सरकारको दृष्टिकोण के त, त्यो चाहिँ बाहिर आउँछ। जन्मसङ्ग्रह गर्नेको लागि चाहिँ सर्वपक्षीय बैठक बोलाउने सरकारले त सक्छ नि त्यो चिज त बोलाउने भने र यस विषयमा चाहिँ अब छलफल गर्ने भने भनेदेखि जन्मसङ्ग्रह हुने भयो सम्झिनुहोस्। जन्मसङ्ग्रह हाम्रो बुताभन्दा बाहिर छ भनेपछि त अरू 26वटा पोइन्टमा त कुरा नगरिकन जुरुक्क उठेर आए भइगयो नि दुर्गा भाइलाई। मेरो त यहीँबाट सल्लाह छ, मेरो यो इन्टरभ्यू तपाईँसँगको सुन्यो भने पहिले जन्मसङ्ग्रहको कुरा उठाउनु, जन्मसङ्ग्रह सक्दैन भन्यो भनेदेखि अरू चिज पनि सक्दैन, जुरुक्क उठ्नु आउनु, त्यो नै हो नि।
बटम लाइन चाहिँ जनमत सङ्ग्रहलाई बनाउनु पर्यो।
किनभने यो सरकारसँग अहिले ल 20 लाख मिना गर्ने भयो, अरू सबै चिज गरिदिने भयो भने त्यो कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्ने न समय छ न अधिकार छ। त्यस कारणले अरू कुरा नगरे हुन्छ। मैले त दुर्गालाई यहीँबाट डेली म सल्लाह दिन्छु, अब सुन्छन् होला अघि, कहिलेकाहीँ म हेर्छु पनि, उनले टिक लगाएको पनि देख्छु। म त आफ्नो इन्टरभ्यूहरू दुर्गालाई पठाइ नै दिन्छु म त। उनले त्यो चिज उठाउँदाखेरि मात्रै अरू चिज पक्का हुन्छ। मैले के भनेको छु भने 26वटा बाँकी जन्मसङ्ग्रह बाहेकको अरू जतिवटा तपाईँका मागहरू छन् त्यो मागमा त्यतिखेरको सरकारको चाहिँ दृष्टिकोणलाई पनि विचार गर्नु, देशको अवस्था पनि विचार गर्नु, अनि के राम्रो हुन्छ देशको लागि राख्नु, त्यसमा एग्रिमेन्टमा सही गर्नु, सरकारको कमिटमेन्ट चाहिँ लिनु र त्यसलाई पनि जन्मसङ्ग्रहमा राखिदिनु।
जस्तो एउटा प्रश्न, दुर्गा प्रसाईले भनौँ न तत्कालीन सरकारको नेतृत्व गरिरहेका हुन् या अरू राजनीतिक दलका नेताहरू हुन्, अरूलाई भारतीय दलाल वा अमेरिकी दलाल होइन, यस्तै शब्दहरू प्रयोग गर्छन् उनले, सबै दलाल हुन्, विदेशीका दलाल हुन् भनेर भन्छन्। तर नेपालमा कस्तो व्यवस्था बनाउने या जनमत सङ्ग्रहमा जाने कि यही व्यवस्था राख्ने कि होइन संवैधानिक राष्ट्रसत्तामा जाने कि भनेर चाहिँ भारतको सल्लाह लिन जाने होइन, त्यो आवश्यकता कि दुर्दशा?
दुर्दशा त होइन, हेर्नुहोस् अघि अहिले के होइन तपाईँ एउटा कुरा भन्नुहोस्, भारतले तपाईँलाई अहिले चामल पठाएन भनेदेखि कतिको घरमा यहाँ भात पाक्दैन, हाम्रो चामलले त भात खाएको छैनन् नि त।
अनि यहाँ निचोड निकाल्नु पर्यो नि, भारतमा गएर।
त्यसो भए के भारतको चामल नखाने त? त्यो हाम्रो बाध्यता हो। तर तपाईँले भारतको चामल खानुभयो भन्दैमा चाहिँ तपाईँ भारतको दलाल हुनुभयो त? आज भू राजनीति, पुटिन जस्तो मान्छे, चाइना जस्तो को सी जस्तो मान्छे, ट्रम्प जस्तो दुनियाँको सबैभन्दा बलियो मान्छे चाहिँ एक आपसमा सल्लाह गरेर दुनियाँलाई नै चेन्ज गर्दैछन्। एकअर्काको सहयोग नभइकन त चेन्ज हुँदैन नि। त हामी पनि दुइटै देशको बिचमा चेपेको छ, हामीलाई नचेप भन्न त सक्नु पर्यो नि हामीले पनि, हो कि होइन? यसो गरिदेऊ, तपाईँ एकदम खचाखच चढेको बसमा तपाईँ छिर्नुभयो भने जब बस हिँडिन्छ तपाईँ हल्लिएर आफू सजिलो हुन्छ कि हुँदैन? त्यो भू राजनीति भनेको चिज त्यो हो नि। आज हामीले भू राजनीति विरुद्ध गयौँ, एकछिनलाई भनौँ न, यहाँ अमेरिकनले पनि खेलेको छ, यो अहिलेको भारत, रसिया र चाइनाको BRC भन्छु म, यो तिनवटाको पनि एउटा शक्ति छ, हो कि होइन? त्यो शक्तिलाई फाल्न त अर्को शक्ति त बाहेक त सक्दैन नि, हामी नेपाली त सक्दैनौँ नि त। त्यो चुज गर्ने काम त हाम्रो हो नि। तर उसलाई यहाँ उसलाई मालिक मान्ने कि नमान्ने त्यो चाहिँ दुर्गालाई प्रश्न गर्नु होला। म तपाईँलाई भन्छु, मलाई हिजो पनि एउटा फोन आयो है, भारतमा यो विश्लेषकहरूको एउटा टोलीमा गइदिनु पर्यो भनेर मलाई भन्यो। मैले भने यस्तो फोकटिया कुरा मसँग नगर्नु होइन, मलाई त्यो गएर भारतमा गएर बोलेर के हुन्छ, मलाई चाहिँ यही क्यामेराले दिएको छ। हो, भारत सरकारसँग बोल्नु पर्यो भने म नेपालको पक्ष राख्न जान्छु, त म पनि भारतबाटै आएकै चामल खान्छु नि।
भारतले पठाएको नुन खान्छु नि म, त्यहीँको गहुँले बनाएको म पाउरोटी खान्छु, रोटी खान्छु। यहाँ त गहुँ त त्यस अनुसारले त हुँदैन, त्यो त तपाईँहरूलाई सबैलाई थाहा छ। त के म भारतीय दलाल भएँ त? मलाई आफ्नो चाकरी बजाउनु थियो भने मलाई त दुईपल्ट आइसक्यो, त्यो पनि मलाई त्यो उसको चाहिँ ग्रुपको चाहिँ लिडरको रूपमा जानु भनेर भनेको छ। त्यस्तो कुरा गर्नु हुँदैन। तर म भारतको सहयोग लिनुपर्छ भन्छु। नेपालमा त्यसो भए हामी किन एड लिइराखेका छौँ, ऋण लिइराखेका छौँ? त्यो कुरा होइन नि। हाम्रो भोलि गएर हामीलाई शान्ति र स्थिरतामा मद्दत गर्छु भनेर भन्छ भने हामीले दिने कि नदिने? अस्थिरतालाई चाहिँ तपाईँलाई चाहिँ शासन चलाउन दिने, 12 बुँदेलाई चाहिँ त्यसैको लागि हटाउनको लागि हामीलाई सहयोग चाहिन्छ भने किन नगर्ने? दुर्गाले ल्याएर उहाँबाट भारतको सहयोगले यहाँ चाहिँ जन्म सङ्ग्रह गरेर यो व्यवस्थामा परिवर्तन ल्याउन सक्छन्, जनताले चाहेको संविधानमा संशोधन गराउन सक्छन् भनेदेखि हामीले त दुर्गालाई त स्वागत गर्नुपर्छ नि।
भने सहयोग लिने कुरा, सम्बन्ध विस्तार गर्ने कुरा त्यो अस्वाभाविक होइन, होइन? तर नेपालमा कस्तो व्यवस्था बनाउने भन्ने कुरा त नेपालीहरूबीच यहाँ छलफल हुनुपर्ने होला नि त। भारतलाई किन गुहार्नु पर्यो?
त्यसैले त जन्म सङ्ग्रह भनेर त कस्तो कुरा गरेको। यो जुन अहिले 12 बुँदे
भारत किन गयो त दुर्गा प्रसाई, किन गुहार्नु पर्यो भारतलाई?
सुन्नुहोस् न, 12 बुँदे सहमति कहाँ भयो?
त्यसलाई चाहिँ तपाईँहरूले गलत भन्ने
सुन्नुहोस् न, दिल्लीमा भयो। हामीलाई त्यहाँबाट जन्म सङ्ग्रह गर्दाखेरि
हो।
त्यो भारतलाई के अप्ठ्यारो पर्छ, चाइनिजलाई के अप्ठ्यारो पर्छ, त्यसैको अहिलेसम्म हामीले चाहिँ भोगेको छौँ नि त। 72 सालमा यो संविधान संशोधन के अरे जारी गर्नुभन्दा पहिले अहिलेको भारतको परराष्ट्र मन्त्री एस जयशङ्कर त्यस बेलामा परराष्ट्र सचिव थिए। त्यो आएको इतिहास तपाईँलाई त थाहा छ नि त, तपाईँ त मिडिया पर्सन हो नि।
हो हो।
15 दिन रोकिदिनु, हाम्रा पनि केही कुरा छन्, भोलि गएर तपाईँहरूको र जनताको बिचमा अप्ठ्यारो पर्ला, त्यसलाई पनि हामीले विचार गर्नुपर्छ भनेर भन्दाखेरि 15 दिन नरोकिँदाखेरि आज 30 खरब रुपियाँ हामीलाई ऋण पऱ्यो कि परेन? अनि त्यो नरोकिदिँदाखेरि भारतले जे भन्यो पुच्छार हल्लाउँदै ओली शेरबहादुर कुद्नु पऱ्यो कि परेन? यहाँ एक वर्षदेखि आफू प्राइम मिनिस्टर भएको पछिल्लोपल्ट एक वर्षभन्दा बेसी, झन्डै 1.5 वर्ष भनौँ न, उजुरी के बिन्ती पत्र चढाउँदा चढाउँदा भेट दियो त मोदीले, के फाइदा भयो?
दिएन।
त्यो प्राइम मिनिस्टर हुनुभन्दा त नहुनु राम्रो थियो नि त। अघि यो चिज र त्यो चिज फरक हो। यो चिज के छ भने उनीहरूलाई हामी कहाँमा स्थिरता र शान्ति चाहिएको छ, हामी जनताले पनि त्यही चाहिएको हो नि त। कुन चाहिँ नेपाली जनताले चाहिँ एउटा दह्रो राजनीतिक व्यवस्था होस्, यहाँ कानुनको राज्य होस्, यहाँ कसैलाई ठगिनु नपरोस्, हाम्रो आफ्नो अधिकार र हामीले पाउने सेवा चाहिँ हामीले पाउनुपर्छ। त्यसैको लागि त 24 गतेको चाहिँ आन्दोलन भएको हो त, त्यसैको लागि त यिनीहरूलाई फ्यालेको हो त। त्यही चिज चाहिँ हामीले पाउँछौँ भन्दाखेरि जन्मसङ्ग्रह भारतले गर भनेको होइन नि, उसले त 12 बुँदे फ्याल भनेको मात्रै हो, फ्यालिदिएको पनि हो। फ्याल्नेमा त भारतको हात छ, त्यो चाहिँ म पनि मान्छु हगि। किनभने उसलाई आफ्नो सिक्युरिटी प्रब्लम भयो। अस्ति 24 गते टिओबी निक्ल्यो, कसले रियाक्ट गर्यो? तपाईँ हामीले रियाक्ट गऱ्यौँ, चाइनाले रियाक्ट गर्यो, यहाँ सबै छुलछुल मुत्न थाल्यो, हो कि होइन?
होइन।
अस्तिसम्म त्यो भएको थियो। अब अहिले भारतले तपाईँ हेर्दै जानुहोस्, अब बोर्डरको पेट्रोलिङ भारतले गर्दैछ, यहाँ 40 लाख मुसलमान आइसक्यो भन्दैछ। आज कलकत्तामा कत्रो ऊ छ तपाईँलाई थाहा छ भिड। एउटाले हिजो मुर्शिदाबाद भन्ने बङ्गालको एक ठाउँमा बाबरी मस्जिदको शिलान्यास गरिदियो। अहिले जहाँ राम मन्दिर बनेको छ अयोध्यामा, त्यसको बदलामा बङ्गालमा बनाउने भयो। हेर्नुहोस्, त्यहाँ लाखौँ मुसलमान परे। आज कलकत्तामा लाखौँ हिन्दूले गीता पाठ गरिदिए। अब ती लाखौँ दुई चारवटा भिड्यो भने के हुन्छ?
त्यस्ता लाखौँ नेपालमा आएर शरण लिइराखेको छ। त्यो 40 लाख पुग्यो भन्दैछ।
मुस्लिमहरूको सङ्ख्या
अनि तपाईँलाई भनेकै छु नि मैले। अनि हामीलाई त्यो तिनीहरूसँग लड्न सक्ने हाम्रो आर्मीको स्ट्रेङ्थ छ। भारतको त्यत्रो स्ट्रेङ्थ हुँदाखेरि आज रसिया र भारतको दुइटै एक प्रकारको सैन्य शक्ति र उनीहरूको टेक्नोलोजीको मिश्रण भएको छ क्या। अङ्ग्रेजीमा त्यसलाई एमलगमेट भन्छन् क्या। त्यो जुन के अरे होमोजेनस चाहिँ मिश्रण हो त्यो, होइन? त्यसरी दुईवटा शक्ति भएर अहिले नयाँ शक्ति उदाएको छ, त्यसलाई हामीले बाइपास गर्न मिल्छ?
मिलेन।
त्यो चिज हामी कहाँमा पनि खतरा छ। अगर यहाँ जन्मसङ्ग्रह भएन भनेदेखि यो अस्थिरता कायम गर्न तिनै कट्टरपन्थी, तिनै आतङ्कवादी, तिनै यो के अरे डिप स्टेट, तिनै शक्तिहरू, युरोपियन शक्तिहरूले यहाँ अस्थिरता गर्दैछ नि त। अनि त्यसमा तपाईँ सहयोग नलिने भन्ने कुरा आउँछ। त्यसो भए अस्ति 3 वर्ष कोरोना भयो, किन भारतको चाहिँ भ्याक्सिन लिएको, किन लिएको? त्यहाँ तपाईँको युपीमा थाहा छ अखिलेशले के भन्यो? अखिलेश यादव भनेको त नाम त सुनेको छ नि, समाजवादी पार्टीको अध्यक्ष हो त्यो, हो कि होइन? युपीको नेता हो। र राहुल गान्धीले के भन्यो, यो बीजेपीको भ्याक्सिन हो, लिनु हुँदैन भनेर भनिदियो। जब मर्न थाले आखिर त्यही भ्याक्सिनले त बचायो नि। अनि हामी मूर्ख हुने? मैले के भनेको छु, यहाँ ल्याएर मोदीलाई प्राइम मिनिस्टर मान भनेको त छैन।
भनेको
यहाँ शान्ति सुरक्षा ल्याऊ, एउटा नेपालीले शासन ल्याऊ।
राजनीतिक स्थिरता कायम गरौँ।
अनि म तपाईँहरू जस्तो यङ जेनेरेसन प्रधानमन्त्री हो भन्दैछु, अनि मलाई किन तपाईँहरू त्यो क्याटेगोरीमा राख्नु
होइन, मैले तपाईँले भन्न खोजेको चाहिँ राजनीतिक स्थायित्वका लागि नेपालमा शान्ति सुव्यवस्था कायम गर्नका लागि छिमेकीले सहयोग गर्छन् भने त्यो कुरा चाहिँ स्वीकार्य छ, तर राजनीतिक हस्तक्षेप गर्नु भएन।
हो? होइन, राजनीतिक हस्तक्षेप तपाईँहरूले गर्न दिएको, यी नेताले गर्न दिएको छ।
जे जे निर्णय
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ
12 बुँदे त त्यसै भयो भन्नुहुन्छ नि होइन तपाईँहरूले,
हो त नि, भन्नुहोस् न, 12 बुँदेमा के लेखेको छ?
हस्तक्षेप भएको हो।
सुशील दाई प्रधानमन्त्री हुँदाखेरि धर्मनिरपेक्ष छ भन्ने कुरा मलाई थाहै छैन, मलाई ढाँट्यो कृष्ण सिटौलाले भनेर त सुशील दाईले भन्नुभएको छ।
पछि थाहा पाए। हो हो
अनि कसले कसलाई बेकुफ बनाउँछ, त्यो पो दलाली हो त, होइन? कृष्ण सिटौलाले धोका दियो हाम्रो नेपालको प्रधानमन्त्रीलाई, हामी नेपालीलाई दिएको हो। हामी नेपाली जानी जानी गर्न त भारतीय पोल्टोमा गएको त होइन, हामीलाई बेचेको हो। अनि त्यसको पो विरोध गरेको। त्यसैले त तपाईँ प्रधानमन्त्री हुनुहोस्। भोलि जन्म सङ्ग्रहबाट त्यहाँ जे जे प्रश्नावली हुन्छ, अहिले अस्थिरताको कारणको प्रश्नावली हुन्छ, त्यहाँ जनताले के भन्छ त्यो भारतले त डिक्टेट गर्दैन होला नि।
हो, यहीँकै जनताले चुन्ने हो।
यहीँको जनताले चुनेपछि त त्यो सरकार कसको भयो, त्यो कानुन कसको भयो, यति पनि मैले सम्झाउनु पर्ने।
भनेको 12 बुँदेमा जस्तो राजनीति के अरे भू राजनीतिक प्रभाव र दबावमा होइन, प्रत्यक्ष जनतालाई अनुमोदन गर्न दिनुपर्छ कुन व्यवस्था चाहिने भन्ने।
ल एउटा अझ म मिन भाइलाई एउटा कुरा भन्छु।
हो हो।
मैले के अरे हाम्रो पुन अरे के पुन, महावीर पुनजीले, शिक्षा मन्त्रीजीले कुलपति निष्पक्ष मान्छे बनाउन दुईपल्ट आह्वान गरिसक्नुभयो, कोही पनि आएन।
महावीर पुन शिक्षा मन्त्री। कोही पनि आएनन्। दुखेसो पोख्नुभयो फेसबुकमा।
होइन, तपाईँ कुरा चाहिँ बुझ्नुहोस् न, उहाँको दुखै छ भन्दा यहाँ निष्पक्ष मान्छे नै रहन्छ भनेपछि अनि निष्पक्ष त जनता मात्रै रहेछ नि।
हो हो।
यहाँ कुनै न कुनै पक्षधर बुद्धिजीवी भने पनि तिनीहरू नै रहेछन्, तिनीहरू कतै न कतैसँग टाँसिएकै रहेछन् हगि। अनि मलाई चाहिँ तिनै बुद्धिजीवी चाहिँ मलाई चाहिँ दलाल भन्छन्। हेर्नुहोस्, त्यसो भएदेखि ती अहिले जसले जसले हामी एकअर्कालाई दलाल भन्छन्, खास गरी मलाई जसले दलाल भन्छन्, तिनीहरूले चाहिँ किन एप्लाई गरेनन् उसमा, के अरे चान्सलरको पोस्टमा, भन्नुहोस् त, किन गरेन? किनभने भोलि त खुलिहाल्छ, हो कि होइन? भनेपछि नेपाल कति बिग्रेको रहेछ, हामी कति परनिर्भर रहेछौँ, कति हामी दास भइसकेका रहेछौँ। यहाँ हामी ओलीको दास भन्छ, कोही अमेरिकनको दास छ, कोही डिप स्टेटको दास छ, कोही दास छ, कोही चाइनाको दास छ, नेपालीको दास त कोही पनि रहन्छ नि त, कोही रहेछ त?
त्यो एउटा प्रतिनिधि घटना हो होइन, महावीर पुनले उठाएको, जस्तो त्यहाँ कोही पनि आवेदन नदिएको कुरा।
हो त नि। नभएदेखि चान्सलर हुन कसैको योग्यता त रहन्छ त नेपालमा। निष्पक्ष मान्छे, कतैसँग कुनै पार्टीमा नलागेको, कुनै वादमा नलागेको त रहेनछ, त्यसले त निष्पक्ष दिँदो रहन्छ त। त्यो त हाम्रो नेपालको चाहिँ बुद्धिजीवीहरूको चाहिँ सर्कल कस्तो रहेछ। अब कुरा योभन्दा मैले अर्को चिज भन्नु पर्यो।
ओके, अब अर्को विषयवस्तुमा जाउँ। अघि हामीले उसो त त्यो विषयमा लामो छलफल गऱ्यौँ, ओली देउबाको भेटलाई अर्को ढङ्गले पनि हेरेको छ। अहिले पूर्व प्रधानमन्त्रीलाई सुशीला कार्की नेतृत्वको सरकारले, उहाँले स्वयं भन्नुभयो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले, मलाई यो सरकारको प्रधानमन्त्रीले पक्रिन दबाब दिइराख्नु भएको छ भनेर उहाँले आफैले भन्नुभयो हिजो अस्ति एउटा कार्यक्रममा बोल्दै। र अहिले चर्चा पनि भइरहेको छ ओलीलाई अबको अहिलेको सरकारले पक्रिँदैछ, त्यो भएर देउबाको साथ खोज्नका लागि पनि देउबालाई गुहारेका हुन् ओलीले भन्ने अर्थमा पनि हेरिएको छ। त्यो होला, पक्रिन सक्छ अहिलेको सरकार?
मैले तपाईँले नै डिआइजी मल्लको इन्टरभ्यू लिनुभएको थियो, मैले पनि हेरेँ होइन। अब कानुनले त अहिले त्यस्तो केही दिँदो रहेनछ, तर के छ भने राजनीति कहिलेकाहीँ बडा निर्मम हुन्छ क्या है, कानुन पनि हेर्दैन। 24 गते त कानुन हेरेन नि त है। यो सरकारलाई अप्ठ्यारो के छ भनेदेखि जनताले यो सरकार काम नलाग्ने भनेर यही सरकारको राजीनामा मागिराखेका छन् नि त, हो कि होइन है।
अहिले हो
अब यसलाई पनि 21 गते फागुनसम्म पुग्नलाई पनि अप्ठ्यारो भइराखेको छ। यसले मौका पायो भनेदेखि केही न केही कारवाही गर्छ है। त कारवाही गर्नको लागि पनि सबैभन्दा सही टार्गेट त प्रधानमन्त्री र गृहमन्त्री नै हो नि त, किनभने त्यस बेलाको शासन उनीहरूकै हातमा थियो, हो कि होइन?
हो
र विद्या भण्डारीजीले के भन्नुभएको छ भनेदेखि त्यस बेलाको 24 गतेको र 23 गतेको घटनाको जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ भन्नुभएको छ कि छैन?
लिनुपर्छ। हो
एमालेको एउटा ठुलो पङ्क्तिले त ओलीजीलाई कारवाही गर्नुपर्छ भनेर त भनिदिइसक्यो नि त।
पङ्क्ति हो,
अब त्यो शक्ति, त्यो पङ्क्ति कति ठुलो छ त्यो त पर्सि अबको 5 दिनमा त तपाईँ देख्न सकिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ।
महाधिवेशनमा थाहा भइहाल्छ।
यदि ओलीजी हारे भने फेरि कम्युनिस्टहरू बडा निर्दयी हुन्छन्। हेर्नुहोस्, कम्युनिस्टहरू आफ्नो बाउलाई त मार्न बेर लाउँदैनन्, त्यस्ता हुन्छन् कम्युनिस्टहरू आफू बाँच्नको लागि कम्युनिस्टहरू होइन।
कम्युनिस्टहरू
त ओलीजीलाई जिउँदो छोड्दा पक्कै छोड्दैन। जिउँदो भनेको मार्ने भनेको होइन, पोलिटिकली उनलाई नसिद्ध्याइकन त्यो नयाँ जुन नेतृत्व आउँछ त्यो कहिले पनि आफूले सुरक्षित सम्झिँदैन। हार्नुभयो भने पार्टीले पनि ल लगेर थुन्दे हुन्छ भन्ने किसिमको इसारा दिन्छ या विरोध गर्दैन,
विरोध गर्दैन, यदि पक्राउ गरे पनि कानुन दायरामा ल्यायो भने पनि चुप बस्छ।
पक्राउ गरे। अब अर्को सिनेरियो हेर्नु, ओलीजीले जित्नुभयो भोलि पर्सि, हो कि होइन? जित्दाखेरि के अरे त्यो हाम्रो भीम रावल जस्तो एकतर्फी होइन, एकतर्फी जित हुँदैन।
ईश्वर पोखरेल भयो भने
अलि ईश्वर पोखरेलको पनि नाम नलिउँ न, एकतर्फी जित हुँदैन।
जित्न सक्ने परिस्थिति छैन अहिले।
होइन, जित्नुभयो भने पनि एउटा नोमिनल मार्जिनले जित्नुहुन्छ, 10% 15%ले जित्नुहुन्छ। जस्तो कङ्ग्रेसकै लिउँ न, 40-60को छ होइन, उसले शेखरले 41% ल्याए, हो कि होइन?
हो हो
उनले 59% ल्याए, के अरे शेरबहादुरले। त्यस्तै हुन्छ। त्यसपछि के हुन्छ भने त्यहाँ दुईटा शक्तिको क्रिएसन हुन्छ। अहिले त ओलीजी त
सङ्कटमा छन्,
होइन, अहिलेको एमालेको उनी एक छत्र छन्, उनको कम्पिटिटर छैन अहिले, हो कि होइन?
छैन,
तर 60-40 भइदियो भनेदेखि त जहिले पनि त्यहाँ त विरोधी त आफ्नै पार्टीभित्र भयो नि त, त्यस बेलामा ओलीजी कमजोर हुन्छ।
कम्पिटिसन हुने भयो। हो हो एक पक्ष चुप बसिदिन्छ।
त्यसपछि ओलीजी कमजोर हुन्छ,
भनेको जित्दा पनि हार्दा पनि ओली सङ्कटमा छन्, त्यो भएर तनावमा छन् अहिले ओली।
सङ्कटमा छन्, तनावमा छन्, त्यो त भन्नै पर्दैन।
सम्भवतः राति निदाउँदैनन् होला हैन ओली अहिले?
त्यसपछि जस्तो शेरबहादुरलाई निन्द्रा लाग्दैन, यो इतर पक्ष भन्छन् नि त, हो कि होइन?
हो हो।
त्यस्तै ओलीलाई पनि निन्द्रा लाग्दैन। त्यस्तो अवस्थामा एमाले छ। अब जहाँसम्म प्रचण्डहरूको कुरा भन्नुहुन्छ, उनीहरूको त विराटनगरको खाली कुर्सीले नै जवाब दिएको छ, त्योभन्दा बेसी नभनौँ। उनीहरूको त नेतृत्वको चयन पनि छैन,
पुरानाहरू अस्तित्वको सङ्कटमा छन् हैन, आफै व्यक्तिगत रूपमा पनि, राजनीतिक रूपमा पनि, दलगत रूपमा पनि।
छन्। झन् अहिलेको नयाँ नयाँ जुन समीकरण कायम भएको छ रसिया र भारतको, त्यसले त झन् आत्तिएको छ।
हो हो। त्यसपछि त झन् आत्तिएका छन्।
ट्रम्प आत्तिएको छ त यी फ्याङ्टाको त कुरै छोड्नुहोस् न, ट्रम्प आत्तिएको छ नि।
ट्रम्प पनि आत्तिए।
ल तपाईँहरू न्युज नै सुन्दै रहन्छ। पुटिन त्यहाँबाट फर्किने बित्तिकै ब्रिटेनका मुख्य मुख्य पत्रिका, फ्रान्सका मुख्य पत्रिका र जर्मनीका मुख्य पत्रिका, युरोपका सबै देशका मुख्य पत्रिका, टाइम्स अफ के अरे टाइम्स म्यागजिन अमेरिकाको र वासिङटन पोस्टले नै के भनेको छ भनेदेखि अब युक्रेनको लडाइँ नसिद्धिकन, अन्त नभइकन दुनियाँमा शान्ति आउँदैन। त्यसको चाहिँ अब हामीले मोदीजीलाई चाहिँ यसको चाहिँ नेतृत्व लिनुपर्छ, ट्रम्पले हुँदैन भनेर लेखिसके नि। अब मैले तिनीहरू पनि मोदीका गुलाम हुन् त, तिनीहरूले जे चिज जो बलियो छ मैले त्यही भनिदिँदैछु नि त। अनि मोदीले चाहिँ यहाँ शान्ति र स्थिरता खोजेको छ भने अनि भारतमा गएर दुर्गाले सल्लाह लिन जान्छन् त के बिराएको छ? म त के बिराएको देख्दिनँ। त्यसमाथि पनि के छ, म खुसी होइन।
तपाईँ खुसी हुनुहुन्छ हैन? दुर्गा प्रसाईले केही खुसीको खबर लिएर आउँदैछन् भन्दा।
ए म 80 वर्षमा हिँड्दैछु, खुसी हुने दुखी हुने तपाईँहरूको पालो हो, मेरो पालो त्यो गइसक्यो। म एक प्रकारको सन्त भइसक्यो, मलाई केही असर पर्दैन।
अनि तपाईँको माग पुरा हुँदैछ नि त अब।
होइन, मेरो माग होइन, मेरो माग होइन।
तपाईँले वर्षौँदेखि उठाउँदै आएको जनमत सङ्ग्रहको विषय।
यी तपाईँहरूको बोलीमा अरूसँग कुरा गर्दा र मसँग कुरा गर्दामा अलिकता फरक के छ मिन भाइ? अब तपाईँहरू सिक्दै हुनुहुन्छ, के छ भनेदेखि मैले अब यो परिवर्तन देख्ने हो, भोग्ने होइन।
हो,
तपाईँहरूले यो परिवर्तन भोग्ने हो।
भोग्ने हो।
अरूसँग तपाईँ जो जोसँग लिनुहुन्छ अन्तर्वार्ता, उनीहरूलाई अझ भोग्न बाँकी छ। मैले त भोगिसकेको छु। त्यसैले त म कुनै पनि डेलिगेसनको नेतृत्वमा जान्न, यो पनि जान्न। म त के चाहन्छु भने मैले हेर्दा हेर्दै यहाँ शान्ति र स्थिरता होस्, मैले त्यति मात्रै चाहेको। अघि मैले दुर्गाले मेरो कुरा उठाउँछ, जन्मसङ्ग्रहको कुरा उठाउँछ भनेर मैले जन्मसङ्ग्रहको कुरा उठाएको होइन।
भनेको जीवनको उत्तरार्धमा हुनुहुन्छ, त्यो भएर पनि यो देशमा राजनीति स्थायित्व
म बिदा हुने बेलामा नेपाल सही कोर्समा गएको हेर्न चाहन्छु, त्यति मात्रै हो कि होइन?
हो हो, शान्ति सुव्यवस्था होस्, राजनीति स्थायित्व होस्।
अब जस्तो दुर्गाले जन्मसङ्ग्रह गराउँछ भन्ने कुरा होइन, उसले उठाइदियो किनभने ऊ सडकमा छ, हो कि होइन? दुर्गाले नै यसलाई सफल गराउँछ त्यो पनि म मान्दिनँ। भोलि गएर जन्मसङ्ग्रहको सबैले आफ्नो आफ्नो व्याख्या गर्छ, ओलीले आफ्नो तरिकाले व्याख्या गर्छन्, आफ्नो तरिकाबाट निर्णय गराउन खोज्छन्, शेरबहादुरले आफ्नो तरिकाले गर्छन्, बाह्र बुँदेले आफ्नो तरिकाले गर्छ। त्योभन्दा पनि डरलाग्दो के छ भने यो अमेरिकन लबी जुन चाहिँ छ, यो डिप स्टेट लबी जुन चाहिँ छ, यो आतङ्कवादी लबी जुन चाहिँ छ, बिचौलियाको जुन लबी छ, तिनीहरूले खेल्छन् त्यहाँ, हो कि होइन? त्यसै त छोड्दैन कसैले पनि। त्यसमा त म पनि जनतालाई सम्झाउँदैछु नि त। आज मैले राजाले किन जन्मसङ्ग्रह मान्नुपर्छ भन्दाखेरि जसलाई बुझाएको हो त्यसैसँग लिनु पर्यो नि। मैले तपाईँलाई राख्न दिएँ कुनै चिज, नासो दिएँ, मैले गणेश भाइसँग मागेर त पाउँदिनँ होला।
अरूलाई मागेर त भएन, हो, मलाई माग्नु पर्यो।
गणेश भाइले के भनिदिन्छ भनेदेखि जसलाई दिनुभएको थियो दाइ त्यसै कहाँ जानुहोस् भन्छ, मलाई दिएको थियो भन्छ, होइन? अब शेरबहादुरले हटाएको भन्छन् यिनीहरू, अघि राजावादी होइन? शेरबहादुरले हटाउने त शेरबहादुर नै हटिसक्यो, अहिले सत्तामा छ नि त, ओली सत्तामा छ, 12 बुँदे यो पार्टीहरू पुराना पार्टी छन् त, प्रचण्डले सही गरेर हुन्छ।
छैन।
अहिले जे सही गर्नुपर्छ त्यो सुशीलाजीले सही गर्नुपर्छ, त्यसलाई अनुमोदन यो अहिलेको राष्ट्रपतिले गर्नुपर्छ। अनि त्यहाँ गएर नमागेर किन पार्टी पार्टी कुद्नुपर्ने? यति मैले त यो सम्झाउँदैछु। आज सबैले एउटा चिज के बुझ्न थालिसके भनेदेखि जन्म सङ्ग्रह भनेको जनतामा जाने हो। जसले जसले जन्म सङ्ग्रहको पक्षधर हुन्छ उसले बुझेर त्यहाँ जानु पर्यो। अब त्यो चिज मैले किन म तपाईँहरूसँग कुरा गरिराखेको छु भने तपाईँहरूलाई कसैले नभड्काइदियोस्, के सत्य हो त्यो मैले देखाइदिउँ, मैले त्यसको सही व्याख्या गरेँ भने तपाईँहरूलाई पनि सजिलो हुन्छ भनेर पो बोलेको त मैले। त्यहाँनिर फरक छ क्या, अरूसँग तपाईँले प्रश्न गर्नु र मसँग प्रश्न गर्नुमा त्यो फरक हो।
जस्तो तपाईँले भनेको जस्तो जनमत सङ्ग्रहको विषयमा अब के अरे प्रदेश खारेजीको कुरा, धर्मनिरपेक्षताको कुरा होइन, यी लगायतका विषय एकातिर छन्। यद्यपि यसमा थुप्रैका मतहरू फरक छन् होइन, कसैले ठिक छ कसैले बेठिक छ भन्ने कुरा एकातिर भयो। तर जुन कुरा राज संस्थाको कुरा, जुन संस्थाको प्रमुख अब पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्छ, उहाँ नै तयार हुनुहुन्न,
होइन, तयार हुनुहुन्न भने त्यो गाडी जुन जन्म सङ्ग्रहको गाडी उहाँलाई छोडेर जान्छ, उहाँ स्टेसनमै बस्नुहुन्छ नि, भइगयो नि, छोडेर जान्छ, समयले पर्खिँदैन।
उहाँलाई छोडेर जान्छ। हो,
20 वर्षसम्म त पर्खिराख्नु भएको छ नि त।
त्यसो भए राजा कसलाई बनाउने अनि त्यसपछि?
होइन, राज संस्था आएपछि त उहाँ त आउनुहुन्छ नै हो कि। अब उहाँ के चाहनुहुन्छ भने म चुप्प लागेर बसौँ, मलाई चाहिँ ल्याइदिन्छ भन्ने जुन सोचेको छ त्यो चिज त्यो ट्रेनमा नबसिकन तपाईँ गद्दीमा त पुग्नुहुन्न, त्यो जनताकोमा नगइकन तपाईँ पुग्दै पुग्नुहुन्न।
त्यसपछिको विकल्प के हुन सक्छ
होइन, अहिले एकछिन, होइन अहिले एकछिनमा एउटा कुरा भनौँ।
यदि उहाँले मान्नु भएन ल जनमत सङ्ग्रह मार्फत? हो
क्रिस्चियन राष्ट्रहरूमा राजै छन् त सबै ठाउँमा? छैनन् नि है।
हो,
मुस्लिम देशहरूमा सबै ठाउँमा राजै र नवाब र शेखहरू नै छन् त? छैनन् नि।
छैनन्।
त त्यो बिना राज संस्था पनि चल्छ। तर के गरेको छ त्यहाँ भनेदेखि बिना राजाको पनि आफ्नो सभ्यता, संस्कृति र आस्था तिनटाले देश बाँधेको छ। तपाईँहरूले अझ अध्ययन गर्नुहोस् भाइहरू, म तपाईँहरू मेरो सल्लाह दिन्छु। म त अध्ययन गर्छु 80 वर्षको उमेरमा भने तपाईँहरूको त धेरै अगाडि तपाईँहरूको फ्युचर छ, आफ्नो क्यारियर बनाउनुपर्छ। पुटिनलाई इन्डियन जर्नलिस्टहरूले, भारतीय जर्नलिस्टहरूले सोद्धाखेरि यो गहिरो दोस्तीको कारण के हो, रहस्य के हो भन्छ नि कहिलेकाहीँ। म 80मा हिँड्दैछु, तपाईँ यति किन फुर्ती हुनुहुन्छ भनेर कसै कसैले सोध्छ नि, आपका जवानीका रहस्य क्या है भनेर सोध्दैन। त्यस्तै तपाईँहरूको भारतसँगको यो रिस्ता करिब करिब 50 वर्ष भइसक्यो, यो गहिरो किन भएको छ? धेरैपल्ट मान्छेले टुटाउन खोज्यो भन्दा थाहा छ के एन्सर दिएको छ? हामी दुईटा पुराना सभ्यता हौँ, हामी दुइटै राष्ट्रले आफ्नो सभ्यता, आस्था र संस्कृति त्यसलाई जगेर्ना गरेर राज्य चलाएको देश हो दुइटै। त्यस कारणले हामी कहाँमा एउटा संस्कार छ अनि हाम्रो दोस्ती चाहिँ गहिरो छ, गहिरो छ भनेको जीवित होइन, गहिरो छ भने म त्यही चिज त भन्दैछु त।
जीवित छ।
पुटिनले अस्ति भन्यो, म 10 वर्ष भयो यो टिभीमा आउँदाखेरि देशलाई एक सूत्रमा बाँध्ने हो भने देशको सभ्यता, आस्था र संस्कृति त्यसलाई जगेर्ना गरेन भने देश कहिले पनि एक सूत्रमा बाँधिँदैन भन्ने मान्छे हो। त्यो आज पुटिनले जवाब दियो, त्यसैलाई मानेर के दियो त उसले, मोदीले उपहार भन्नुहोस् त गीता दियो, त्यो पनि रसियामा लेखेको, रसियन भाषामा लेखेको, थाहा छ? त्यो हो पुटिनले भनेको जवाबको चाहिँ अनुमोदन गरेको हो। गीता हाम्रो सभ्यताको आधार हो, त्यसैले गीता दिएको। भारत अहिले यो शक्ति कसरी भएको छ?
भनेदेखि 7000 वर्ष पुरानो सभ्यता, आस्था र संस्कृतिको सूत्रलाई बाँधेर, देशलाई बाँधेर 150 करोड त्यहाँ भारतीयहरू छन्। त्यो जनसङ्ख्या त्यो छ नि, हो कि होइन? त्यति जनसङ्ख्यालाई एक सूत्रमा बाँधेको छ। अहिले मुसलमानहरू हामी सनातनी हो भन्छ, किनभने हामी 7000 वर्षभन्दा बेसीको हाम्रो इतिहास छ सनातनीहरूको। मुसलमानहरूको 1600 वर्षभन्दा बेसी छैन। हामी सनातनीहरूबाटै मुसलमान भएको भन्ने पनि छ। अहिले पाकिस्तानमा बलुचीहरू हामी सनातनी हो भन्छ, सिन्धीहरूले अस्ति विद्रोह गर्यो हामी सनातनी हो भन्छ। उनीहरू मुस्लिम धर्म छ, हाम्रो आस्था मात्रै हामीले परिवर्तन गरेको। जस्तो बुद्धिस्ट भएको कति भयो? 2600 वर्ष भयो। जैन भएको कति भयो? त्यो झन् त्योभन्दा कम छ, हो कि होइन? आखिर सनातनीबाटै निस्किएको न हो, हो कि होइन?
हो हो
त्यस्तै कुरा अहिले जुन चिज कसरी दोस्ती राम्रो के अरे गहिरो हुँदो रहेछ, कसरी चाहिँ बलियो हुँदो रहेछ भने तपाईँ संस्कारमा बस्न सक्नुभयो, तपाईँ सभ्य हुनुभयो भने तपाईँहरूको दोस्ती राम्रो हुन्छ। त्यसैले त गिलो भात र भलाद्मी मान्छेले कहिले पनि नोक्सान गर्दैन भन्ने कुरा भन्छ। अब तपाईँको एउटा प्रश्नको चाहिँ मैले बिर्सिनु होला, तपाईँले पर्सीको भोलि साडी पर्सीको राप्रपाको आन्दोलनको कुरा गर्दै हुनुहुन्छ है, मै तपाईँलाई त्यसको जवाब दिइदिन्छु।
हो हो, अनि म त्यहाँ आउँदैछु अन्तमा। हो, अनि त्योभन्दा अगाडि एउटा प्रसङ्ग जोडौँ, म त्यहाँ आउँछु।
ल जोड
जस्तो एमालेको त कुरा गऱ्यौँ, अब ओली तनावमा छन्, ओली लखेडिँदैछन् भाँडीभित्रबाटै होइन, किनारामा लाग्दैछन्। यतापट्टि काङ्ग्रेसमा देउबा त कार्यभाग दिएर, यद्यपि उहाँले कार्यभाग दिए पनि डाँडो पुण्य चलाउनेमा फेरि देउबाले नै हो, अहिले पनि चलाइराख्नु भएको छ उहाँले। कसरी आफ्नै संस्थापन पक्षकोलाई सभापति बनाउने त्यो आन्तरिक दौडधुपमा देउबा अहिले पनि देखिन्छन् होइन। संस्थापन पक्ष मध्येको 7 भाइ मध्येका एक भाइ शशाङ्क कोइरालाले म दाजुलाई सहयोग गर्छु, शेखर कोइरालालाई सहयोग गर्छु, कोइराला परिवार नमिलेका कारण काङ्ग्रेस बिग्रियो, खतमै हुने भयो, त्यसकारण अब कोइराला परिवार मिलेर काङ्ग्रेस पनि मिलाउँछौँ भनेर सुजाता कोइराला सहित कोइराला परिवार मिल्ने भइसकेपछि अहिले काङ्ग्रेसमा खैला भैला छ, गगन त्यसै पनि सङ्कटमा परिसकेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ भन्नु त?
हेर्नुहोस्, जोसुकै उठोस् अघि, अब कोइराला फ्यामिलीसँग त मेरो त रिलेसनै छ अघि, तार्नी बाबुको छोरी त मेरो भाइ बुहारी हो अघि, फेरि म निरञ्जन मेरो साथी हो, शेखरको दाजु होइन, अरू सबै मभन्दा कान्छा हुन् अघि, त्यस कारणले मेरो सम्बन्ध पनि छ।
हो हो,
यो गल्ती जब सेकेन्ड राउन्डको निर्वाचन भयो कङ्ग्रेसको गत महाधिवेशनमा, 14औं महाधिवेशनमा मैले शशाङ्कलाई तिमीले बिर्सेर पनि शेरबहादुरलाई भोट नहाल, राजनीति तिम्रो अप्ठ्यारोमा पर्छ भन्ने मान्छे म नै हो।
14औं महाधिवेशन। सल्लाह दिनुभयो, मानेनन् तर।
अघि सुन्नुहोस् न, अब नमाने त उही पस्ताइरहेछ नि त। आज 5 वर्षपछि फेरि मैले भनेकै मान्नु पर्दो रहेछ नि। त्यसैले म भन्दैछु, मसँगको इन्टरभ्यू र अरूसँगको इन्टरभ्यूमा फरक छ मिन भाइ, तपाईँलाई मैले भनेको। त्यो चुनावको बेलामा 14औं महाधिवेशनमा पनि ऊ लड्छु भनेको थियो, मैले तिमीले नलड भनेरै भनेको हो होइन। अहिले उनले मैले भन्नुभन्दा पहिले भनेछन्, पहिलो कुरा त्यो।
हो,
तर त्यसको मतलब शेखरको लागि नै मैले गर्नुपर्छ भन्ने कुरा पनि होइन। यहाँ राजनीति, भू राजनीतिको असर कङ्ग्रेसको
कङ्ग्रेसमा पनि पर्छ,
छ्याङ्गै पर्छ। तपाईँलाई कसरी पर्छ भन्छु, एउटालाई सपोर्ट गर्छ यो अमेरिकन लबी, यो एनजिओ आइएनजिओवालाहरूले गर्छ, एउटालाई गर्छ यो शान्ति र स्थिरता खोज्ने नयाँ वर्ल्ड अर्डरले समर्थन गर्छ।
भारतले सहयोग गर्छ होइन शेखर कोइरालालाई
क्लियर त? अब फेरि नाम किन भन्नुहुन्छ त्यो? अब शेखर हुनसक्छ, अर्को हुनसक्छ।
एउटा टिम।
शेखरले त्यो बोझ बोक्न सक्नु पनि त पर्यो।
हो हो,
तपाईँ अब गधालाई हात्तीको भर बोकाएर त सक्नुहुन्न। अब हात्ती हो कि गधा हो त्यो त उसको त टेस्टिङ गर्नै बाँकी छ नि त। किनभने यो बोझ ठुलो छ। यो बोझ नेपालको राजनीति मात्रै होइन, नेपालको स्थिरताले नयाँ वर्ल्ड अर्डरमा पनि त्यसलाई पनि एउटा टेवा पुग्छ।
अहिले भारतलाई र रसियालाई र चाइनालाई नेपालको स्थिरता उसलाई चाहिएको छ, हामीलाई भन्दा पनि। हामीलाई त 35 वर्ष त लुटी नै राखेका छन् नि, हामी त निरही छौँ, हामी के गर्न सक्छौँ, तर उसलाई चाहिएको छ यहाँ स्थिरता, यो दुनियाँलाई चाहिएको छ। यो चिज बुझ्नु। अब त्यो स्थिरता कसले कायम गर्न सक्छ र जनतालाई विश्वासमा लिन सक्छ त्यो र यहाँ यही 12 बुँदेको लडाइँ हुन्छ कङ्ग्रेसमा। अब को हुन्छ त्यो मलाई थाहा छैन, हो कि होइन? अब त्यस कारणले व्यक्तिभन्दा पनि यो चिज छ।
दुईटा लडाइँ।
अगर उसले गर्यो के अरे यो अस्थिर चाहने 12 बुँदेले जित्यो भने यहाँ चाइना र भारतले पस्छ नै भित्र, त्यो ढुक्क परेर बस्नुहोस्। किनभने मोदीले 3 महिना अगाडि नै भनिदिएछ शान्ति र स्थिरता कुनै हालतमा पनि चाहिन्छ। अटल समर्थन भनेको मतलब त्यो हो।
हो हो हो।
म त त्यही दिनदेखि भन्दैछु, यहाँ मान्छे बुझ्दैन, यहाँ मलाई खिसी गर्छन्। मलाई के छ भनेदेखि नेपालमा शान्ति र स्थिरता भएन भने उनीहरूले बल प्रयोग गर्छ, म त भन्दैछु नि। अनि यति पनि नबुझ्ने, अनि आफूलाई चाहिँ
भनेको काङ्ग्रेसभित्र आजको लडाइँ को सभापति बन्ने भन्दा पनि 12 बुँदेको समर्थन गर्ने कि नयाँ कोर्समा जाने भन्ने बिच हुन्छ हैन?
त्यो हुन्छ, त्यो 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 नै हुन्छ। र त्यसैले नेपालमा शान्ति र स्थिरता हुन्छ कि यहाँ अस्थिरता भएर
निर्णायकमा काङ्ग्रेसै छ फेरि अहिले पनि त्यसो भए।
जहिले पनि कङ्ग्रेसै हो नि, मान्छेले भन्नु पो हुँदैन त। अहिले 7 साल पनि कङ्ग्रेसले नै नेतृत्व गरेको, 36 साल पनि कङ्ग्रेसले, 62 पनि त्यही नै हो, अहिले पनि कङ्ग्रेसकै वरिपरि।
62मा पनि, 62 63मा
मैले त कतिपल्ट शेरबहादुरजीहरूलाई खबर पठाएको कि तपाईँ ओलीजीलाई जति समात्नुहुन्छ त्यति तपाईँ धसिनुहुन्छ भनेर भन्ने मान्छे पनि म यो
ओली जस्तो साथी दुर्भाग्य भयो हैन देउबाका लागि त्यसो भए।
हो त नि। त्यो एक हप्ता अगाडि है, मैले त अझ 8 महिना अगाडि मैले शेखरलाई नै भनेको हो नि, राष्ट्रिय सरकार माग, कङ्ग्रेसलाई छोड्न लगाऊ, राष्ट्रिय सरकारको बरु प्रधानमन्त्री शेरबहादुरलाई नै बनाइदेऊ, नभए सिद्धिन्छ है देश भनेर भन्ने मान्छे म हुँ।
जस्तो तपाईँले कोइराला परिवारसँग मेरो पारिवारिक नाता पनि छ, चिनजानका हिसाबले पनि म नजिक छु भनिरहँदा होइन, तपाईँ शेखरलाई पनि सल्लाह दिनुहुन्छ, शशाङ्कलाई पनि अघिल्लो महाधिवेशनमा दिए भन्नुभयो।
होइन, मौका पर्दा म शेरबहादुरलाई दिन्छु, प्रचण्डलाई दिएको छु, ओलीलाई दिएको छु।
हो हो। तर मान्दैन रहेछन् क्या तपाईँको सल्लाह। हेर्नुहोस् त, अघिल्लो महाधिवेशनमा पनि शशाङ्कले पहिला दाजुलाई सहयोग गर्छु भनेर अन्त त अर्कै ठाउँ गएर चाहिँ शेरबहादुरलाई के अरे शेरबहादुर देउवालाई सघाउँछु अथवा मै सभापति विरुद्ध उठ्छु भन्थे, फेरि पनि त्यही गर्न सक्छन् शशाङ्कले अन्तमा।
त्यसैले त म होइन, त्यसैले त म सुन्नुहोस् न, त्यसैले त म यो क्यामेरामा बोल्छु त, म नभए मलाई बोल्नुपर्ने आवश्यक छैन। सही तरिकाले नेपाल चलेको भए, राजनीति सही भएको भए मलाई बोल्नुपर्ने जरुरत छैन। मलाई कुनै पोस्टै चाहिँदैन, मलाई पोस्ट भए पनि म सक्दिनँ, त्यस कारणले म गर्दिनँ भन्दैछु त नि म। तर के हो भन्नुहुन्छ भनेदेखि जस्तो मैले के अरे राष्ट्रिय सरकार माग, अब अहिले राष्ट्रिय सरकारको कुरा गर्दैछन् अर्जुन नरसिंह केसी, हेर्नुहोस्, मैले त 8 महिना अगाडि यो छोडा भनेर शेरबहादुरलाई कति गएर भने, शेखरले पनि भन्छन् अघि कि ल तपाईँ प्राइम मिनिस्टर हुनु, थाहा छ कसले नदिएको, यही शक्तिले दिएको नदिएको हो, यहाँ अस्थिरता कायम गराउनु थियो त्यस कारणले नदिएको हो, होइन आर्जुनले नै नदिएको हो। क्लियर कट म भनिदिन्छु, किनभने तपाईँलाई पनि भने जस्तो लाग्छ, शेरबहादुरजी प्राइम मिनिस्टर भयो भने आर्जुनलाई कसले टेर्छ?
अब एउटा तपाईँलाई मात्रै प्रश्न क्या, जस्तो तपाईँले लामो समयदेखि यही जनमत सङ्ग्रहको विषय उठाउँदै अन्तत अहिले सबैले होइन चाहिन्छ भने हो
होइन, लामो होइन, म राष्ट्रिय सरकारको पक्षमा हो। राष्ट्रिय सरकार बनाएर जन्म के अरे संविधान संशोधन गराऊ भन्ने पक्षको मान्छे हो।
हो हो ठिक छ, अहिले सबै
तर यो जब 24 गते भाद्रपछि जब यिनीहरूले अन्तरिम संविधान बनाएनन् र संविधान संशोधनपट्टि नगइसकेपछि, यथास्थितिमा गइसकेपछि यो 12 बुँदेको कन्टिन्युटी हो, निरन्तरता हो।
यथास्थितिवादलाई निरन्तरता दिए, निरन्तरता।
त्यस कारणले अब जन्मसङ्ग्रह भनेको त म
जस्तो मानौ तपाईँले भनेको पुरा भयो होइन, मुलुकले जनमत सङ्ग्रह मार्फत निकास पाउँदै गर्दा त्यो बेला देशको सेवा गर्नु पर्यो उत्तरार्धमा भनेर चाहिँ तपाईँलाई प्रस्ताव आयो भने होइन, मन्त्री बन्न पर्यो या अन्य कुनै पोस्टमा बस्नु पर्यो भने तपाईँ चाहिँ नजाने?
मन्त्री त मैले तपाईँहरूलाई अझ थाहा छैन भाइ, मैले त सूर्यबहादुरजी प्रधानमन्त्री हुँदादेखि मैले पाएको हो मन्त्री खाना।
अनि तपाईँ जाने कि नजाने? जानु भएन।
म मन्त्री खाने भए म पञ्चायत बेलामै खान्थेँ। 48 सालको टिकट त मलाई कङ्ग्रेसले दिएको थियो, मैले लिइनँ अघि, किनभने म यसरी ठग्न पनि सक्दिनँ, बोल्न पनि सक्दिनँ अघि।
नेपाल राजनीतिमा त ठग्ने चाहियो होइन, लुट्ने चाहियो, दलाली गर्ने चाहियो।
त्यो चाहिएको थियो होइन। अब त्यो आफ्नो आफ्नो कुरा छ। तर के हो भन्नुहुन्छ भने मैले दिन सक्ने अर्थी मात्रै हो, मैले दिन सक्ने सल्लाह मात्रै हो, मान्ने नमान्ने त उनीहरू नै हुन्।
ओके, अब अन्तमा हामी छुटिन्छौँ, त्यसपछि संवादको अन्तिमतिर पनि छौँ। जस्तो पृष्ठभूमिमा पनि भनेको थिएँ, तपाईँले अघि पनि जोड्न खोज्दै हुनुहुन्थ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जो ओलीसँग पनि गठबन्धन गरेर अङ्कमाल गरेर चुनाव जितेर सांसद पनि भए, प्रदेशतिर सभामुख पनि भए, त्यस्तै पऱ्यो भने मन्त्री पनि भइहाल्ने होइन। यही व्यवस्थामा अहिले पनि फेरि निर्वाचन आयोगमा दल दर्ता गरेको छ, निर्वाचन लड्छौँ भनेर फेरि सडकमा पनि जाने भनेर चाहिँ ज्ञानेन्द्र शाहीले कमान्डिङ गर्दै हुनुहुन्छ, जो पहिला कम्युनिस्ट हुँ भन्नुहुन्थ्यो, मेरो आश भरोसा भनेकै कम्युनिस्ट हो, राजा त चाहिँदैन यो देशलाई भन्नुहुन्थ्यो ज्ञानेन्द्र शाही। उहाँले कमान्डिङ गरेको आन्दोलनले राजालाई राजगद्दीमा बसाल्ने 23 गते उत्तम साइत छ कि छैन, तपाईँले के देख्नु भएको छ?
हेर्नुहोस्, म एउटा डेमोक्रेट हो अघि, त्यसैले मलाई पञ्चायती व्यवस्थामा धेरैपल्ट मन्त्रीको अफर आउँदा पनि खाइनँ। अरूको त कुरा छोड्नुहोस्, सूर्यबहादुरजी त हुनुहुन्न, तुलसी गिरी पनि हुनुहुन्न अहिले दुनियाँमा, लोकेनबहादुरजी चाहिँ अझ पनि यहीँ नै हुनुहुन्छ लोकन्थलीमा, हो कि होइन? उहाँ त जिउँदै हुनुहुन्छ, उहाँलाई गएर सोध्नुहोस्। सूर्यबहादुरजीलाई हटाएर उहाँलाई प्रधानमन्त्री बनाउने बेलामा परशुनारायणजी र मसँग मेरै घरमा आएर उहाँ र मुकुन्द बहादुर बस्नेत भनेको भोजपुरको त्यस बेलाको रापंश है, अब मेरो भाइ पनि हो, हामी चारजना बसेर लोकेन्द्रबहादुरजीले हामी परशुनारायण ग्रुप भन्थ्यौँ।
हो।
हामी 36 सालको चुनावमा चाहिँ बौद्ध सुधारिएको पञ्चायती व्यवस्थामा लडेको मान्छे, हामी चुनाव लड्नुपर्छ भन्नेमा थियौँ, कङ्ग्रेसले चुनाव लडेन। त्यस बेलामा मेरै घरमा राति खाना खाएर कुरा गरेर हामीसँग सहयोग मागेको अघि मैले अनि परशुनारायणजी र हामीले सहयोग गर्ने भयौँ र हामीले त्यतिखेर हेमबहादुर मल्ल भन्ने एकजना नेता हुनुहुन्थ्यो, पञ्च हुनुहुन्थ्यो, उहाँले चाहिँ आम सभा धनुषामा गर्दा, जनकपुरमा गर्दा त्यहाँ गएर परशुनारायणजीले समर्थन जनाएपछि परशुनारायणजी मन्त्री हुनुभयो। मलाई रापंश हुने कि अञ्चलाधीश हुने भनेर सोध्नुभयो लोकेन्द्रबहादुरजीले। म पञ्चायती व्यवस्थामा केही पनि हुन्न भन्ने मान्छे म, त्यो भनेको मतलब म जे सोध्छु एउटा डेमोक्रेटिक हिसाबले सोध्छु। अब पर्सि 23 गते राजालाई जन्मसङ्ग्रहमा जाने कि सडकमा जाने भन्ने कुराको चाहिँ निर्णय गर्नलाई चाहिँ सजिलो पर्छ। मेरो राजा ज्ञानेन्द्रलाई सल्लाह के हो भन्नुहुन्छ भने पर्सि 23 गते त्यो के अरे एयरपोर्टमा भएको थियो नि स्वागत, कति 15 गते कि कति गते थियो, 25 फागुन 25 गतेको त्यो भिड बराबर अझ बेसी आयो भने तपाईँ जन्मसङ्ग्रहमा नजानुहोस्, तर 5,000 10,000 मान्छे आयो भने जन्मसङ्ग्रहमा जानुहोस् र राज संस्थालाई फर्काउनुहोस्, मेरो सल्लाह थियो।
फागुन 25 गते, गत फागुन। सडक आन्दोलनले तपाईँ त भन्नुहुन्थ्यो सडक आन्दोलन मार्फत समाधान हुँदैन भन्नुहुन्थ्यो।
ए बाबा किन बसी भन्नुहुन्छ, मैले अहिलेसम्म जन्मसङ्ग्रहमै जानुपर्छ भन्दैछु म। राज संस्थाले त 23 गते यसको टुङ्गो लाग्छ अनि यो राप्रपाले कुर्सीमा बसाउँछ गद्दीमा।
दोग्ला चरित्र भयो क्या राप्रपाको त।
होइन होइन सुन्नुहोस् न, अब तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी मैले जति कसले चिनेको छ? म त यो पार्टी जन्मिनुभन्दा पहिलेदेखि मेरो जवानी, मेरो ऊर्जा सबै त मैले त बिताएको त पञ्चायती व्यवस्था। म त राजा महेन्द्रसँग भेटेको मान्छे हुँ, त्यस कारणले यस्ता कुरामा गएर टाइम नअल्माउनु। मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने पर्सि 23 गते त्यो फागुन 25 गतेको भन्दा बेसी भिड ल्याउन सक्यो सडकमा भनेपछि जन्मसङ्ग्रहमा नजानुहोस्। तर त्यस्तै 5,000 10,000 भिड लिएर आउने हो भनेदेखि तपाई सोच्नुहोस्, जनता बाहेक अर्कोले तपाईलाई पुर्याउन गद्दीमा राख्न सक्दैन।
ओके, महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।